मेरो नाम देवेन्द्रकुमार रिजाल, म प्युठान लुङतिन पुरानो, अहिले नौबहिनी 6 भन्छौँ। मेरो कविताको शीर्षक छ आस्थाको अपमान। जीवनको सत्यभित्र धरतीको प्राण हुन्छ, प्रकृतिको प्राण बिना जीव सब हुँदा मन रुन्छ, प्रकृतिको प्राण बिना जीव सब हुँदा मन रुन्छ। वर्षाको भेल पनि शरद आउँदा साङ्लो हुन्छ, तर आस्थाको अपमान हुँदा दुखी मन खुब रुन्छ, तर आस्थाको अपमान हुँदा दुखी मन खुब रुन्छ। इतिहासका पाना हेर्दा शासकले बोली फेर्दा शहीदको सपना पनि बालुवामा मिल्न जान्छ, शहीदको सपना पनि बालुवामा मिल्न जान्छ। राष्ट्रको स्वाभिमान बचाउन शहीदले प्राणको बलि दिए, शासनको आसनमा बस्नेहरूले सबै जनतालाई ठगिदिए, शासनको आसनमा बस्नेहरूले सबै जनतालाई ठगिदिए। धरतीका सन्तान हामी इतिहासमा थियौँ नामी, धरतीका सन्तान हामी इतिहासमा थियौँ नामी, वर्तमानलाई हेर्दा त विदेशीका ज्यामी हामी, वर्तमानलाई हेर्दा त विदेशीका ज्यामी हामी। शहीदले देशको निम्ति रगतको भेटी चढाए, शहीदले देशको निम्ति रगतको भेटी चढाए, कुर्सी दौडका पुजारीले देशको अस्मिता त खोलैमा बगाए, कुर्सी दौडका पुजारीले देशको अस्मिता त खोलैमा बगाए। विज्ञानको चमत्कारले अन्तरिक्ष छुनै लाग्यो, गरिबी र बेरोजगारी जति सबै आकाशतिर भाग्यो, गरिबी र बेरोजगारी जति सबै आकाशतिर भाग्यो। सत्य निष्ठा सदाचार र सच्चा मानवता बिलाएर हत्या हिंसा आतंकको छायो दानवता त, हत्या हिंसा आतंकको छायो दानवता त। शहीदप्रतिको आस्था पनि बिदाको दिनभित्र मात्र, यो देशका शासकहरू शहीदको खेती गर्ने पात्र, यो देशका शासकहरू शहीदको खेती गर्ने पात्र। जात जाति भाषा धर्म भन्दा माथि हुन्छ देश, जात जाति भाषा धर्म भन्दा माथि हुन्छ देश, शासकले राष्ट्रियता बेचिकन फेर्छन् विदेशीको भेष, शासकले राष्ट्रियता बेचिकन फेर्छन् विदेशीको भेष। मागी खाने मात्र भयौँ हामी विदेशीको ऋणको भारी, आफ्नो भएको झुपडी नि बेची जान्छौँ सीमा पारी, आफ्नो भएको झुपडी नि बेची जान्छौँ सीमा पारी। राष्ट्र राष्ट्रियता र स्वाभिमान बचाएर पाउने सम्मान विदेशीको पाउ पर्दै जाँदा शहीदको आस्थाको भयो अपमान, विदेशीको पाउ पर्दै जाँदा शहीदको आस्थाको भयो अपमान। हस्त धन्यवाद।